अहिले चाहिँ हामी ठ्याक्कै यो बसन्तपुर बजारमा छौँ। त्यो बसन्तपुर बजारदेखि परतिर एउटा चो?लुङ्ग पार्क छ है, हामी त्यहाँ जाँदैछौँ आज। हेरौँ, म नि फर्स्ट टाइम गएको, कस्तो छ त्यो त मलाई थाहा भएन। लाखौँ साखौँ चाचाहरू रहेछ यता पनि। यो चाहिँ बसन्तपुरको वल्लो छेउ झुल्के धाराबाट हामी लेफ्ट साइड छिर्छौँ है, चो?लुङ्ग पार्क जाने भनेको। राइट साइड भनेको धरान टेरी हुँदै धनकुटातिर जाने रोड हो। त्यहाँबाट हामी थोरै लेफ्ट साइड छिर्छौँ। अब यो चो?लुङ्ग पार्क जाने बाटो भनेको चाहिँ पिचै रहेछ है, हल्का चाहिँ अब खासै राम्रो चाहिँ छैन, र पनि पिचै जस्तो रहेछ। आएपछि चाहिँ गाडी पार्क गर्नुपर्दो रहेछ। यहाँनिर हामी गाडी पार्क गरेर घुम्न जान्छौँ। गाडी हामीले पार्क गरेर चाहिँ अलिकति हामी छिर्नुपर्ने रहेछ है, हामी छिर्दैछौँ। अब सिँढी सिँढी बनाएको रहेछ त्यो राम्रै खालको। ढुङ्गा चाहिँ ठुल्ठुलो उभिएको रहेछ है बिचबिचतिर। बाटोहरू हिँड्ने ठाउँमा चाहिँ पुरै ढुङ्गा छापिदिएको रहेछ। म नि आज फर्स्ट टाइमै आएको छ। ठ्याक्कै यहाँनिर आइपुग्दा चाहिँ मौसम पनि अलिकति खुल्ला भयो है, घामसाम लागिरहेछ। स्टेप स्टेप बनाएको रहेछ। यो चाहिँ पूजा गर्ने ठाउँ जस्तो छ, यतापट्टि जाँतो छ, यतापट्टिको ओखली होला सायद है। यस रमाइलो रहेछ, यहाँबाट नि भ्यू चाहिँ राम्रै देख्दो रहेछ। मान्छेहरू यता नि घुम्नको लागि निकै आउँदो रहेछ। चो?लुङ्ग पार्कमा भनेको चाहिँ पुरानो शैलीको घरहरू, पुरानो शैलीको जाँतोहरू, ओखलीहरू देख्न पाइँदो रहेछ है। पुरानो शैलीको घरहरू, खरले छाएको घरहरू देखिरहेछौँ। अब यहाँ पनि हामी जान्छौँ। यहाँतिर चाहिँ मान्छे बस्ने ठाउँहरू पनि ढुङ्गाको ठुल्ठुलो ढुङ्गाहरूको दामी बनाएको रहेछ है। ठुल्ठुलो ढुङ्गाहरू ठडेरहेछ, उभिरहेछ। यस रमाइलो रहेछ यता पनि। जस दामी छ है। घरहरूमा बुट्टा पनि खतरा तरिकाले हानेको रहेछ। वरिपरि हरियाली छ है। चौरको बिचमा घरहरू बनाएको छ, एकदम अर्ग्यानिक खालको घरहरू रहेछ यहाँतिर। यहाँतिर भने चाहिँ फोटोसुट गर्दैछ है दामी तालमा। रमाइलो रहेछ यार, मैतिर पनि रमाइलो, ऊ पनि रमाइलो भइरहेछ। आज चाहिँ घाम दामी लागिरहेछ। सायद त्यो ढुङ्गाहरू चाहिँ मान्छे बस्नुको लागि ओछ्याएको होला है, नभए चाहिँ मलाई थाहा भएन, त्यसकै लागि होला सायद। ठुल्ठुलो ढुङ्गाहरू ओछ्याइरहेछ। बोट बिरुवा पनि निकै रोपिरहेको रहेछ। त्यो के को विधि गरे जस्तो छ है यो चाहिँ, हामीलाई यस्तो चाहिँ थाहा हुँदैन ठ्याक्कै। ओखली पनि राम्रै रहेछ एउटा के को। यो चाहिँ धाराहरू रहेछ, दामी खालको धारा रहेछ यता चाहिँ। यता भनेको कुवा हो कि यिनीहरू। अब चाहिँ हामी यहाँ पनि घुमेर निस्किसक्यौँ है, निस्किँदैछौँ। अब हामी पल्लो अर्को साइडमा जान्छौँ। रमाइलो रहेछ त्यो होस्, यता पनि घुम्न आउनु भएको छैन भने घुम्न आउनु होला, एकदम रमाइलो ठाउँ रहेछ।
यो खालको ढुङ्गा गाडेको चाहिँ यहाँबाट भनेको 6-7 वटासम्म रहेछ होइन। यहाँबाट उकालोसम्म यस्तो यस्तो एउटा उकालो उकालो गएपछि हामीले 6-7 वटासम्म भेटिने रहेछ यस्तो चाहिँ। यहाँदेखि लास्ट पोइन्ट चाहिँ यो रहेछ, यहाँदेखि उता चाहिँ छैन। यहाँबाट उँधोहरू चाहिँ पारी गाउँहरूको भ्यू देख्न सकिने रहेछ। माथि डाँडामा चित्रे बजार देखिने रहेछ। अब हामी चाहिँ घुमिसकेर उकालो लाग्दैछौँ। बाटोहरू पनि निकै उकालो उकालो रहेछ, सिँढीहरू। लास्ट पोइन्ट भनेको हाम्रो यही तलको हो है, लास्ट पोइन्ट। बाटोहरू चाहिँ सिँढी नै सिँढीको रहेछ। उकालो हिँड्दा हिँड्दा गल्लिने रहेछ यार यहाँको सिँढीको उकालोहरू, हिँड्न गाह्रो हुने रहेछ यो सिँढीको उकालोहरू चाहिँ। यदि तपाईँहरू चाहिँ यो ठाउँमा घुम्न आउनु भएको छैन भने आजै आउनु होला है, एकदम रमाइलो रहेछ। Thanks for watching. यस्तै यस्तै नयाँ ठाउँको नयाँ भिडियो हेर्नुको लागि हामीलाई लाइक, सेयर र सब्सक्राइब गर्नु नबिर्सिनु होला।